दर्शकवृन्द, यो ब्रेकिङ न्युज हो र म सरोज थापा। आज भारतीय प्रधानमन्त्रीले नेपालको भ्रमण गर्दै हुनुहुन्छ। उहाँले केही समयपछि अर्थात् भोलि नेपालको राजकीय भ्रमण गर्दै हुनुहुन्छ, जुन भ्रमण नेपालको इतिहासमा पहिलो पटक केन्द्र सरकारको राजधानी काठमाडौँबाट भन्दा बाहिर 2 नम्बर प्रदेशबाट उहाँले आफ्नो भ्रमणको शुभारम्भ गर्दै हुनुहुन्छ। उहाँको भ्रमण हुन, उहाँको राजकीय भ्रमणको समय हुन केही मात्र घण्टा बाँकी रहँदा नेपालको सीमा क्षेत्र अर्थात् नेपाल र भारतको सीमा जोडिएको कञ्चनपुरको पुनर्बासमा सीमा विवाद भएको आज 13 दिनपछि फेरि मुठभेडको स्थिति सृजना भएको छ। कञ्चनपुर पुनर्बासमा फेरि सीमा विवाद चरम उत्कर्षमा पुगेको छ। सिडिओ प्रहरी सहितको निरीक्षण टोली विवादित 195 नम्बर पिल्लरमा नगएपछि स्थानीयवासी आक्रोशित बनेका हुन्। दर्शकवृन्द, यो भन्दा अघिल्ला पटक दुवै देशका स्थानीय बीच अर्थात् भनौं प्रहरी एसएसबी बीचको मुठभेड हुन्थ्यो भने यस पटक सीमा स्तम्भमा निरीक्षण गर्न पुगेका 13 दिनपछि पुगेका त्यो टोलीसँग नेपाली सर्वसाधारण र स्थानीयवासीहरू आक्रोशित बनेका छन्। यो आक्रमणलाई भनौं अथवा यो मुठभेडको स्थितिलाई, मोदीको नेपाल भ्रमणको पूर्व सन्ध्यामा भएको यो मुठभेडलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। एक पटक होइन दर्शकवृन्द, दुई पटक होइन, भारतले नेपालमा पटक पटक आफ्नो ज्याजतीपन देखाउँदै आइरहेको छ। भारतसँग सीमा जोडिएका नेपालका 27वटा जिल्ला मध्ये 24वटा जिल्लामा अझै पनि सीमा विवाद चरम उत्कर्षमा पुगिरहेको छ। हरेक वर्ष जस्तो नेपालका प्रधानमन्त्री भारत भ्रमण जाने गर्छन्। त्यो समयमा कहिल्यै पनि सीमा विवादको विषयलाई आँखामा आँखा जुदाएर नेपालका प्रधानमन्त्रीहरूले राख्न नसकेको कुरा कसैले लुकाएर लुक्न सक्दैन दर्शकवृन्द। जस मध्येको पछिल्लो उदाहरण हो पुनर्बासको सीमा मिचाइको यो घटनाक्रम। यसै विषयमा जानकारी दिनका लागि यहाँ किन मुठभेडको स्थिति सिर्जना भएको हो, आम सर्वसाधारण र स्थानीयवासीहरू के भन्छन्, यसै विषयमा जानकारी दिनका लागि कञ्चनपुरबाट हाम्रा संवाददाता किशोर तामाङ यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ। किशोरजी,
हजुर सरोजजी,
त्यहाँ किन मुठभेडको स्थिति सिर्जना भयो? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको भ्रमण गर्न केही समय मात्रै बाँकी रहेको छ, अर्थात् भनौं केही घण्टा मात्रै बाँकी रहेको अवस्थामा यस्तो अवस्था कसरी सिर्जना भयो?
यो कञ्चनपुरको दक्षिणी बेल्ट पुनर्बास नगरपालिका वार्ड नम्बर 9 को 20 फाटामा गत 13 गते भारतीय एसएसबीले एकतर्फी रूपमा चाहिँ नेपालतर्फ विशेष गरी दुधुवा नेसनल पार्कबाट आउने जङ्गली जनावरहरूलाई रोकथाम गर्नको लागि सोलर तारबार गरेका थिए र सो तारबार चाहिँ दुवै देशको सहमतिमा गरिएको अवस्था थियो। तर जब यहाँ तारबार गरियो त्यस बखत चाहिँ फेरि एसएसबीले चाहिँ बल मिचाइको रूपमा दादागिरी शैलीमा चाहिँ त्यहाँका तारबारहरू काटिदिने अनि पोलहरू चाहिँ उखाडिदिने कार्य भयो र त्यसपछि तनाव सिर्जना भइरहेको अवस्थामा आज 13 दिनपछि कञ्चनपुरका सिडिओ अनि कञ्चनपुरका प्रहरी प्रमुखहरूको टोली यहाँ आएको अवस्था थियो र यहाँ जनताको ठुलो आशा रहेको थियो कि जिल्लाबाट जिल्ला प्रमुख आइसकेपछि केही निकासा निस्किन्छ होला भन्ने कुरा। तर आज
किशोरजी, योभन्दा अगाडिका मुठभेडहरू कस्ता हुन्थे भने प्रहरी एसएसबी, भारतीय एसएसबीसँग नेपाली स्थानीयवासीहरूले आक्रोश पोख्थे, दुखेसो पोख्थे र त्यसको फलस्वरूप भारतीय पक्षबाट नेपाली स्थानीयवासीहरूमा ज्याजती हुन्थ्यो। तर यसपटकको पृष्ठभूमि अलिकति फरक देखिन्छ, किनकि निरीक्षण गर्न 13 दिन पछाडि पुगेको टोलीलाई नै नेपाली स्थानीयवासीले आक्रमण गर्न खोजे। यो किन यस्तो भएछ?
हजुर सरोजजी, खास यहाँ जिल्लाबाट जिल्ला प्रमुख लगायत उच्च पदस्थका जिल्लाका उच्च पदस्थका पदाधिकारीहरू यहाँ त्यो घटनास्थल निरीक्षण गर्ने क्रममा चाहिँ सो घटना जहाँ भएको थियो 194 पिल्लर र 195 पिल्लर, विशेष गरी 195 पिल्लरसम्म चाहिँ यहाँका स्थानीयवासीहरूले आग्रह गरेको थियो कि सो ठाउँमा गएर वास्तविक के रहेछ सो बारे चाहिँ बुझिदिनुहोस् न भन्ने यहाँको जनताहरूको आग्रहलाई चाहिँ जिल्ला प्रमुखले चाहिँ त्यसलाई चाहिँ एकदम सहज तरिकाले लिइदियो र सो ठाउँमा जान चाहिँ उहाँहरू मान्नु भएन। त्यसपछि चाहिँ यहाँ चाहिँ एक प्रकारको जनतामा चाहिँ आक्रोश उत्पन्न भयो र आक्रोशमा चाहिँ एक प्रकारको माहौल त्यतिखेर चाहिँ अलिकति अप्ठ्यारै देखियो, तर त्यस्तो अप्रिय घटना भने केही पनि भएन। सामान्य रूपमा त्यो ठाउँमा चाहिँ त्यो अवस्थाबाट चाहिँ त्यो घटना हुँदाबाट चाहिँ बचेको अवस्था छ। सरोजजी।
किशोरजी, हामी सार्वभौम सत्ता सम्पन्न नेपाल भनेर गर्व गरिरहन्छौँ, तर भारतको यो हेपाहा, मिचाई र घिनलाग्दो गतिविधिले वर्षौंदेखि आफ्नो जमिन भनेर भोग चलन गर्दै आइरहेका, आफ्नो जमिन खोर्सँदै आइरहेका, आफ्नो जीविकोपार्जन त्यही जमिनबाट गर्दै आइरहेका जनताको पीडा देख्दा साँच्चीकै मन भग भग पोलेर आउँछ। तर त्यहाँका स्थानीय जनप्रतिनिधिहरूले यो विषयमा के भन्छन् त?
हजुर, यो घटना नयाँ भने नौलो भने यो ठाउँको लागि होइन, किनभने गत वर्ष मात्रै पनि यहाँ चाहिँ आनन्द बजार घटना भयो। सोही एउटा कलवर्टको विषयलाई लिएर चाहिँ आनन्द बजारमा पनि भारतीय बल मिचाइले चाहिँ त्यहाँ चाहिँ नेपाली भूमिमा आएर भारतीय एसएसबीले गोली प्रहार गरेर गोविन्द गौतमले चाहिँ शहादत प्राप्त गरेको त्यो घटना सेलाउन नपाउँदै वर्ष दिन नपुग्दै यहाँ फेरि पनि भएको छ यो पुनर्बास नगरपालिका वार्ड नम्बर 9 बिसफाटामा। र यहाँ अहिले जनप्रतिनिधिहरू, यहाँका जनप्रतिनिधि विशेष गरी हाम्रो पुनर्बास नगरपालिकाका नगर प्रमुख जीवनराज थापा पनि यो विषयमा चाहिँ अलिकति चाहिँ राज्यबाट पहल नगरेको उहाँको पनि जनगुनासो, उहाँको गुनासो रहँदै आएको छ। र यहाँ चाहिँ जिल्ला प्रमुखले चाहिँ यो चाहिँ कूटनीतिक पहलबाट चाहिँ यसको समाधान निस्किन्छ भन्ने कुरा गरिरहेको अवस्थामा यहाँका जनताहरू चाहिँ जे जस्तो भए पनि यहाँको एक प्रकारको जिल्ला प्रमुख आइसकेपछि केही आश्वासन र केही यहाँ चाहिँ निकासा पाउने यिनीहरूले ठुलो अपेक्षा राखेको थियो, तर त्यो अपेक्षा पनि तुहिएको कारणले गर्दाखेरि आज चाहिँ एक प्रकारको जनता चाहिँ निराशित देखिन्छ यहाँ सीमावर्ती जनताहरू। सरोजजी,
किशोरजी, जसरी घामलाई हत्केलाले छेक्न सकिन्न भने जस्तै यो विषय पनि छर्लङ्ग छ कि स्थानीय जनप्रतिनिधिहरूले यो समस्या समाधान गर्न सक्ने परिस्थिति भने छैन। तर केन्द्र सरकारले पनि यस विषयमा खासै चासो देखाएको छैन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी केही घण्टापछि नेपालको भ्रमण गर्दै हुनुहुन्छ। गृह मन्त्रालयले पनि उहाँको भ्रमणको विषयलाई लिएर देशैभरको सुरक्षा व्यवस्था चुस्त दुरुस्त पार्न निर्देशन दिइरहेको बेला त्यहाँको सुरक्षा अवस्था कस्तो छ र त्यहाँका भनौँ सुरक्षाको परिस्थितिलाई त्यहाँ कसरी व्यवस्थापन गरिएको छ कि के छ बताइदिनुहोस् न।
सुरक्षाको व्यवस्थाको कुरा गर्दाखेरि अहिले यहाँ जिल्ला प्रहरी प्रमुख दिल्लीराज विष्टज्यू पनि आउनुभएको थियो हाम्रो जिल्ला प्रमुखको साथमा। उहाँले पनि यहाँ चाहिँ उच्छृङ्खल गतिविधिहरू नगर्न चाहिँ उहाँले आग्रह गरेको अवस्था छ। र यहाँ अहिले भन्नुपर्दाखेरि चाहिँ तपाईँको सुरक्षा जुन भारतीय पक्ष र नेपाली पक्षको बिचमा तुलनात्मक हिसाबले त्यो यहाँको उपस्थितिलाई हेर्ने हो भनेदेखि भारतीय पक्षमा अहिले पनि त्यहाँ चाहिँ एक एक किलोमिटरमा चाहिँ तैनात गरेर राखेको अवस्था छ भनेदेखि नेपाल पक्षमा चाहिँ अहिले सुरक्षा यस्तो एउटा यहाँ जटिल परिस्थिति उत्पन्न भइसक्दा पनि राज्य पक्षले चाहिँ यहाँ चाहिँ सुरक्षा व्यवस्था कडा गरेको अवस्था छैन नाका क्षेत्रमा, किनकि अहिले पनि यहाँ चाहिँ जनताहरूलाई अझै पनि भारतीयले झन् यस्तै यही केसलाई लिएर अलिकति धेरै पुछताछ गर्ने, जस्तै अब निर्बाध तरिकाले चाहिँ आवत जावत गर्ने कुराहरूमा पनि भारतीय पक्षले चाहिँ सोधपुछ गर्ने कुराहरूमा चाहिँ कडी कडाइ चाहिँ गरिरहेको अवस्था छ। सरोजजी, अहिले।
जानकारीका लागि धन्यवाद किशोरजी। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता किशोर तामाङ। कञ्चनपुरबाट हामीलाई पुनर्वासमा भएको मुठभेडको स्थिति, सीमाको विषयले लिएर त्यहाँ विवादको अवस्था सिर्जना गरेको छ, किन विवाद भइरहेको छ, स्थानीयहरू किन आक्रोशित छन् र त्यहाँ के हुँदैछ भन्ने विषयमा उहाँले हामीलाई पछिल्लो अपडेट गराउँदै हुनुहुन्थ्यो। दर्शकबिन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणको पूर्व सन्ध्यामा नेपालको कञ्चनपुरको पुनर्बास क्षेत्रमा फेरि सीमा विवाद चरम उत्कर्षमा पुगिरहेको छ। काठमाडौँमा बसेर चिल्ला गाडीमा चढेर राम्रा पोसाक लगाएर राष्ट्रवादको भाषण छाटेर नथाक्ने नेताहरूले एकपटक यो समस्याप्रति घोरिएर सोच्न पर्ने अवस्था सिर्जना भएको छ। जो नेपाली जनता वर्षौंदेखि आफूले भोग चलन गर्दै आइरहेको जमिन भारतीय पक्षले ज्याजती गरेर मिचिरहँदा पनि कानमा तेल हालेर बस्नु यो हदैसम्मको निन्दनीय घटना रहेको छ। दर्शकवृन्द, यो केन्द्र सरकारले अझ भनौँ भोलि हुने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणमा हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले यस विषयमा आँखामा आँखा जुदाएर यस विषयमा छलफल गर्नु अत्यन्त आवश्यक रहेको छ र आम सर्वसाधारण जनताको मनोकांक्षा र चाहना पनि यही रहेको छ। दर्शकवृन्द, यो सीमा विवादको विषयमा निरीक्षण गर्न जाँदा यो विवादको अवस्था सिर्जना भएको हो। पुनर्बास नगरपालिका अझ भनौँ कञ्चनपुर जिल्लाका सिडिओले नेतृत्व गरेर उहाँ निरीक्षणका लागि त्यहाँ पुग्नु भएको थियो। उहाँले त्यहाँ के देख्नुभयो र त्यहाँको अवस्था कसरी व्यवस्थापन हुँदैछ हेरौँ उहाँ के भन्नुहुन्छ।
र यहाँको जनताले उपभोग गरिरहेको विषयलाई पनि मैले साक्षात्कार गरेँ र यहाँको जनताको भनाइ पनि मैले लिएँ र यो नेपालीले उपभोग गरिरहेको भन्ने मैले जानकारी पाएँ।
के पाउनुभयो?
र अहिले नेपालीले उपभोग गरिरहेको जमिन जो जो अवस्था छ त्यही अवस्थामा उपभोग गर्न पाउनुपर्ने भन्ने समझदारी हो र समझदारी कारण नभएको अवस्था छ र समझदारी कारण नभएको अवस्थालाई मैले यसलाई गम्भीरतापूर्वक लिएको छु र मेरो यो विषयलाई चाँडोभन्दा चाँडो निकास दिन मेरो भूमिका सिरियस भूमिका मेरो रहनेछ।
अब तपाईँको भूमिका के रहन्छ? कसरी अगाडि बढ्नुहुन्छ?
मैले अब यसलाई यो कूटनीतिक विषय मैले फेरि बारम्बार जोडिरहेको छु। म यो सिडिओले मात्रै विषय होइन, एउटा सिडिओ र डिएमको विषय भन्दा पनि अहिले स्थायी समाधान भनेको स्थायी समाधान त सर्वे टोलीले हो, तथापि त्यो स्थायी समाधान नआउन्जेलसम्म कुनै थप निकासको लागि मेरो प्रयास रहनेछ।
थप निकास कसरी हुन सक्छ?
थप निकास अहिले यो विवादको अन्त्य, यो समझदारी हुनुपर्छ।
त्यो तपाईँले कसरी आफ्नो लेभलमा?
आफूले एकदम म सिरियसली गरिरहेको छु।
दर्शकवृन्द, सीमाको निरीक्षण गर्न पुगेका सिडिओले भन्दैछन् यो जमिन वर्षौंदेखि नेपाली जनताले भोग चलन गर्दै आइरहेका छन्, त्यस अनुसार यसमा सहमति गरेर अगाडि बढ्नुपर्छ भनिरहेका छन्। तर भारतीय पक्ष भने यसमा सहमत देखिन्न, चुपचाप बसिरहेको छ। बरु त्यहाँ यो यसो होइन भनेर भन्ने स्थानीय वासीमाथि नै जाइलाग्न पछाडि परिरहेको छैन। हेरौँ त्यहाँका स्थानीय यो विषयमा के भन्छन् र उनीहरूले के सुनाउँछन्, हेरौँ।
यहाँ स्थलगत लगभग आज 13 गतेको उसमा 13 दुना 26, 13 दिनको अन्तरालमा चाहिँ उहाँले भर्खर उहाँको चाहिँ आज दर्शन भएको छ होइन। तर उहाँले आएर स्थलगत गर्दा चाहिँ एउटा कुरा के भन्नुभयो भने यो जुन जुन अवस्थामा भोग चलन गरेको जमिन छ त्यही अवस्थामा चाहिँ खाने अहिले भन्ने हाम्रो सहमति हो भन्ने किसिमको कुरा गर्नुभयो। तर हामीले हाम्रो यहाँको जनताले जुन ठाउँबाट त्यस्तो हो भने हामी हिजो जुन ठाउँबाट हामीले सुरुवात गरेका थियौँ त्यही ठाउँबाट चाहिँ हामीले तारबार गर्न चाहिँ लगाउनुपर्छ, हामी लगाउँछौँ भोलिदेखि भन्दा उहाँले चाहिँ फेरि पुनः चाहिँ त्यो आँट गर्न सक्नु भएन कि यहाँबाट लगाउनुहोस् भनेर उहाँलाई त्यसरी भन्न चाहिँ उहाँलाई आँट आएन। र आज खासै त यहाँ तपाईँहरूले देखिसक्नुभयो, यहाँ जनता चाहिँ आक्रोशित भएको छ उहाँहरूमाथि र उहाँले आफ्नो स्तरबाट सक्दो चाहिँ एक हप्ता चाहिँ परिणाम केही न केही आउने किसिमको यहाँ चाहिँ भनेर जानुभएको छ।
आक्रोशित किन हुनुभएको छ?
अब आज ठ्याक्कै 13 दिनको अन्तरालमा एउटा सम्बन्धित निकाय जुन निकायले चाहिँ हेर्नुपर्ने हो त्यो निकायलाई बारम्बार भनिसक्दा पनि आज 13औँ दिनमा चाहिँ उपस्थित हुँदा यहाँको जुन सिडिओ साहबले जुन यहाँको वस्तुस्थितिलाई एउटा सामान्य रूपमा लिनुभयो, त्यसको कारणले उहाँले चाहिँ यहाँ ठुलो यत्रो सयौँ जमिन चाहिँ भारतमा हाम्रो भनेर कब्जा गरिरहेछ भने आज उहाँले सामान्य जुन शब्दहरू बोल्नु भएको थियो त्यो शब्दलाई लिएर यहाँको जनताले बढी आक्रोशित भएको छ।
परियार, म पुनर्बास नगरपालिका 8 मा बस्छु। आज घटना भएको 13औं दिनपछि सिडिओ साहबको जो दर्शन भयो यो सुरुमै हुनुपर्ने थियो। यहाँका जनता यत्रो दिनसम्म पनि घटना भइसक्यो, यत्रो दिनसम्म पनि नआउँदाखेरि अलिकति आक्रोश भएकै पनि थिए। सिडिओ साहब यहाँ आउनु एकदम राम्रो कुरा थियो। आएर सम्बन्धित ठाउँसम्म पुगिदिएर त्यो ठाउँलाई स्थलगत रूपमा निरीक्षण गरिदिएर यहाँको समस्यालाई चाहिँ गर्न सके आफै, नसके भनेपछि आफूभन्दा माथिल्लो लेभलमा पठाइदिएको भए झनै राम्रो हुन्थ्यो। उहाँ आउनुभयो, यहाँ आएर यहाँको मान्छेलाई आश्वस्त पार्ने कोसिस त गर्नुभयो। उहाँको आश्वस्तमा हामीलाई लाग्छ हामी स्थानीय बासिन्दा र सीमाको पीडित मुख्यतः 195 जो पिल्लर छ उहाँसम्मै उहाँ जान सक्नु भएन र आधी बाटोबाट फर्केपछि केही समय यहाँका मान्छेहरू अलिकति आक्रोश पनि भयो। यो आक्रोश एकदम जायज छ। हामी सीमाको लागि लडिरहेछौँ, अझै लड्छौँ, चाहे सिडिओ आउनुहोस् चाहे जो पनि आउनुहोस्, हाम्रो समस्याको समाधान हुनु पर्यो। यथास्थितिमा जहाँ जहाँ पिल्लर छन् त्यहाँ त्यहाँ हुनु पर्यो। सीमा सर्वे टोली आएर हुन्छ या जहाँ जुन लेभलबाट आउनु पर्छ त्यो हुन चाहिँ एकदम जरुरी छ। सिडिओ साहब आउनुभयो, उहाँ आएर यहाँको मान्छेलाई झन् अलिकति जिस्काए जस्तो म आएको छु है अब चाहिँ हुन्छ भने जस्तो गर्नुभयो, तर त्यसमा यहाँका मान्छे आश्वस्त हुन सकेनन्। अलिकति माहौल अलिकति खराब भएर गयो। यो चाहिँ आज अलिकति राम्रो पक्ष चाहिँ हुन सकेन।
दर्शकबिन, भारतीय पक्षले श्रृङ्खलाबद्ध रूपमा नाटकीय ढङ्गबाट नेपालको जमिनहरू अतिक्रमण गर्ने प्रक्रियालाई रोकिरहेको छैन। उसले नाटकीय ढङ्गबाट पटक पटक गरेर विभिन्न ठाउँमा नेपालको जमिनलाई अतिक्रमण गरिरहेको छ। हेरौँ भारतले नेपालको भूमि कति ठाउँमा अतिक्रमण गरिरहेको छ। नेपाल र भारत बीचको सीमा विवादको इतिहास लामै रहेको छ। सीमा विवाद समाधानका लागि बेला बखत पहल भए पनि समाधान भने अहिलेसम्म हुन सकिरहेको छैन। पछिल्लो समय भारतीय पक्षसँगको सहमति अनुसार नेपाली पक्षले कञ्चनपुरको पुनर्बास नगरपालिका 9 मा पर्ने 195 नम्बर सीमा स्तम्भ नजिक करिब 6 लाख रुपैयाँ खर्चेर जडान गरिएको विद्युतीय तार भारतीय सीमा सुरक्षा बल एसएसबीले उखेलेर फ्याँकेपछि तनाव सिर्जना भएको छ। त्यति मात्र होइन, एसएसबीले विवादित क्षेत्रको अनुगमनका लागि गएका नेपाली जनप्रतिनिधिलाई 1.5 घण्टासम्म रोक्यो, जसको कारण हो 200 नम्बर पिल्लर कहाँ हो भन्ने विवाद नै मुख्य कारण हो। भारतले यो पिल्लर नेपालको पुनर्बास नगरपालिका भित्र रहेको दावी गर्दै आइरहेको छ भने नेपालले भारतको कारगिल भन्दा दक्षिणमा रहेको दावी गरेको छ। पुनर्बासमा मात्र होइन, भारतसँग सीमा जोडिएका 26 जिल्ला मध्ये 24 जिल्लामा सीमा विवाद रहँदै आएको छ। भारतसँगको 1880 किलोमिटर सीमा क्षेत्रमा भारतले 60,662 हेक्टर जमिन अतिक्रमण गरेको जानकारहरू बताउँछन्।
अब भारत र नेपालको बीचको सिमाना 1880 किलोमिटर लामो सीमारेखा छ। नेपालको 77 जिल्ला मध्येमा चाहिँ 27वटा जिल्ला भारतसँग सिमाना गाँसिएको छ। त्यसमध्येमा 24वटा जिल्लामा सीमा विवाद अतिक्रमण तेरो मेरो परेको छ र यस्तो क्षेत्रफल चाहिँ लगभग गरेर चाहिँ 60,662 हेक्टर जमिनमा चाहिँ यस्तो अतिक्रमण बाधा विरोध परेको छ र यो 71 ठाउँमा परेको छ। हेर्नुहोस्।
भारतले दार्चुलाको ब्यास गाउँपालिका 1 स्थित लिपु लेक र लिम्पियाधुरामा मात्र 37,000 हेक्टर भूमि अतिक्रमण गरेको छ। यस क्षेत्रमा भारत र चीनले सन् 2015 मे 15मा नेपालको सहमति बिनै नेपाली भूमि अतिक्रमण हुने गरी सम्झौता गरे पनि सरकारले आफ्नो स्पष्ट धारणा अहिलेसम्म राख्न सकेको छैन। यो दर्शकबिन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी त्यस्ता व्यक्ति हुन् जो 17 वर्षसम्म नेपालमा राजकीय भ्रमण हुन नसकिरहेको बेला आफ्नो कार्यकालमा 3 पटक नेपालको भ्रमण गर्दैछन्। तर तिनै व्यक्ति हुन् जसले नेपालमा नेपालको संविधानलाई स्वीकार नगरेर 6 महिनासम्म अमानवीय नाकाबन्दी लगाए र नेपालको जनजीवन अत्यन्त कष्टकर बनाए। तिनै मोदीले चुनावको बेला भनेका थिए, सबका साथ सबका विकास। यसको अर्थ यो हो, म आफ्नो देश मात्र बनाउँदिन, मेरो सिमानासँग जोडिएका सबै छिमेकीहरूलाई म सँगसँगै लिएर अगाडि बढ्न चाहन्छु। बोलाइ र गराई दर्शकबिन अत्यन्त फरक देखिएको छ। नेपालका प्रधानमन्त्री केपी शर्मा ओली पनि आफूलाई राष्ट्रवादी नेताको रूपमा पहिचान बनाएका छन्। उनी र मोदी बीच यस विषयमा गम्भीर छलफल हुनु जरुरी छ। हामी ब्रेकिङ न्युजमा छौँ, तपाईलाई हामी यस विषयमा पल पलमा जानकारी गराइरहनेछौँ।